यो एउटा 6 महिनाको फेलोशिप ट्रेनिङ हो जसले डकुमेन्ट्री फिल्म फोटोग्राफीमा फोकस गर्दछ। यसको विषयगत फोकस भनेको डकुमेन्ट्री फिल्म, फोटोग्राफी र पर्यावरणीय न्याय यानि इकोलोजिकल जस्टिसलाई चाहिँ अलिक बढ्ता फोकस गर्छ। यो चाहिँ निःशुल्क नै दिइन्छ। नमस्कार, मेरो नाम क्षितिज अधिराज हो। म डकस्कुलको अब संस्थापकको रूपमा चाहिँ म कार्यरत छु र म ग्रिन मिडिया प्रोग्राम पनि ओभरसी गर्दछु। अब यो ग्रिन मिडिया फेलोशिप भनेको चाहिँ विशेष गरिकन सहरी क्षेत्रभन्दा अलिकति बाहिर बसेर जो काम गरिराख्नु भएको युवाहरू हुनुहुन्छ, 18देखि 25 वर्ष उमेरसम्मको युवाहरूको लागि मात्र यो कार्यक्रम खुला हुन्छ। चाहिँ एउटा यो सिप विकास कार्यक्रमको रूपमा पनि यसले काम गर्दछ। सो यो एउटा 6 महिनाको फेलोशिप ट्रेनिङ हो जसले डकुमेन्ट्री फिल्म फोटोग्राफीमा फोकस गर्दछ। यो चाहिँ निःशुल्क नै दिइन्छ, पूर्ण रूपमा आवासीय तालिमको रूपमा सञ्चालन हुन्छ। भनेपछि यो 6 महिनासम्म चाहिँ जो सहभागी हुनुहुन्छ उहाँ चाहिँ या त धुलीखेलमा या भने उदयपुरमा हामीसित दुईवटा तालिम गर्ने हामीसित स्थलहरू छ। सो त्यहाँनिर चाहिँ पूर्ण रूपमा चाहिँ उहाँहरू बस्नुपर्छ यो 6 महिनाको दौरानभरि। त्यसले गर्दाखेरि यसमा थुप्रै कस्टहरू चाहिँ इन्भल्भ रहन्छ सहभागीको। यसमा खालि ट्रेनिङ फिस मात्र नभएर उहाँको बस्ने, उहाँको यातायात लगायत यी सबै कस्टहरू हामीले प्रोभाइड गर्छौँ। त्यसको लागि चाहिँ छनौट चाहिँ हुनुपर्यो। 10 जनाको लागि यो कार्यक्रम खुला छ। त्यसमा अधिकतम जस्तै 7 जना 8 जनासम्मले चाहिँ यो स्कलरसिपबाट नै उहाँहरू त्यसबाट चाहिँ सपोर्टेड हुनुहुन्छ। त्यसमा एक दुईजनाहरू त्यो प्रोग्रामले उहाँहरूलाई कभर नगर्न सक्छ। त्यो गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो आवासहरू चाहिँ को कस्ट कभर गर्ने होइन, त्यो चाहिँ हुन्छ। काठमाडौँ बाहिर अथवा अलिकति सहरी केन्द्रहरूभन्दा बाहिर हेऱ्यौँ भने उहाँहरूलाई चाहिँ भिजुअल मिडियाको ट्रेनिङ्सहरू चाहिँ धेरै नै अप्ठ्यारो छ। त्यसले गर्दा त्यो समुदायहरू, त्यो साथीहरूलाई चाहिँ यसले बढ्ता चाहिँ टार्गेट गर्न चाहिँ खोजेको छ, बढ्ता उहाँहरूलाई लक्षित गरेर यो कार्यक्रम बनाइएको छ। यसको विषयगत फोकस भनेको डकुमेन्ट्री फिल्म, फोटोग्राफी र पर्यावरणीय न्याय यानि इकोलोजिकल जस्टिसलाई चाहिँ अलिक बढ्ता फोकस गर्छ। प्रोग्राम चाहिँ दुई चरणमा गरेर अर्गनाइज गरिन्छ। यसमा चाहिँ एउटा फाउन्डेसन ट्रेनिङ भनेर दिइन्छ 3 महिनाको र अर्को 3 महिना भनेको चाहिँ प्रोजेक्ट साइट प्रोडक्सन्स भनेर दिइन्छ। सो थुप्रैजना साथीहरू चाहिँ दुईवटा अथवा त्योभन्दा बढ्ता पार्टनर साइट्सहरूमा जुन चाहिँ नेपालको कहीँ पनि हुनसक्छ, उहाँहरू त्यहाँ जान सक्नुहुन्छ, त्यहाँ बस्नुहुन्छ। त्यो पूर्ण रूपमा चाहिँ त्यसको व्यवस्थापन कार्यक्रमले नै गर्छ र उहाँहरूलाई त्यहाँनिर बसेर आफूले चाहिँ फिल्म र फोटोग्राफी प्रोजेक्ट्सहरू गर्नको लागि भनेर हामीले चाहिँ त्यसको सुविधा मिलाइदिन्छौँ। नेपालमा चाहिँ पर्यावरणीय न्यायकै हिसाबमा पनि स्थानीय रूपमा थुप्रै कामहरू भएको छन्। यो आदिवासी जनजाति सिपहरू, त्योसित सम्बन्धित हाम्रा चाहिँ ट्रेडिसनल नलेजेसहरू, ती चाहिँ नि अब अहिले एक हिसाबले हेर्दाखेरि पर्यावरण संरक्षणको चाहिँ एकदम महत्त्वपूर्ण पहलु हो। त्यसलाई आधार बनाएर धेरै नयाँ कामहरू गर्न सकिन्छ र भइ पनि रहेका छन्। तिनीहरूको डकुमेन्टेसन आवश्यक छ र ती कामहरू चाहिँ यो प्रोजेक्ट अन्तर्गत गरिन्छ। यो प्रोग्राममा चाहिँ बिल्कुल शून्य अनुभव भएको युवाहरूले अप्लाई गर्न सक्नुहुन्छ। यो जति सक्दो धेरै खुला कार्यक्रम बनाइएको छ। यसको लागि शैक्षिक योग्यता एसईई पास हुनु पर्यो होइन, तर प्रविधि चाहिँ त्यति साह्रो धेरै टाढा हुनु भएन। कम्प्युटरसम्म चाहिँ चलाउन आउनु पर्यो। कम्प्युटरै चलाउन आउँदैन भने चाहिँ फेरि हामीले स्क्रचदेखि सिकाउनुपर्छ, त्यो अलि धेरै अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि त्यतिसम्मको सिप छ र आफूले चाहिँ समुदायमा केही न केही हिसाबले काम गर्दै हुनुहुन्छ र तपाईँलाई लाग्छ कि तपाईँ यो तालिम लिएर फेरि आफ्नै समुदायमा फर्किनुहुन्छ, त्यहाँनिर फर्किन्छु र म त्यहाँ भइरहेका कामहरूलाई चाहिँ थप टेवा दिनेछु, थप सपोर्ट गर्नेछु भन्ने तपाईँलाई लाग्छ भने चाहिँ यो प्रोग्राम तपाईँको लागि हो। सहभागीहरूले क्यामेरा प्रयोग गर्न सिक्छन्, सहभागीहरूले क्यामेरासित रिलेटेड फोटो एडिटिङहरू सिक्छन् होइन। सहभागीले फिल्म भन्नुभन्दा पनि पहिला समाज हेर्न सिक्छन्, समाजको आचरण, समाज कसरी चाहिँ आफ्नो वरपर समाज चल्दछ त होइन। सो त्यसलाई चाहिँ अलिकति गहिरिएर निहालेर अवलोकन गर्न सिक्छन्। हामीले क्यामेराबाट चाहिँ कथनहरू कसरी विकास गर्ने त्यसको बारेमा उहाँहरूले सिक्नुहुन्छ र अब प्राविधिक कुराहरूमा त्यसको सम्पादनको कुरा होला, क्यामेराका चाहिँ विभिन्न सिनेमाटोग्राफीलाई कसरी बुझ्ने, त्यो यी भनेका चाहिँ धेरै नै प्राविधिक कुरा हुन्। सो स्वत यदि त्यसले डकुमेन्ट्री फिल्म र फोटोग्राफी लगायत अरू भिजुअल मिडिया पनि हामी कभर गर्छौँ। सो हामीलाई के लाग्छ कि युवाहरू आज गएर घरमा फर्किनुहुन्छ भने उहाँले सिधै गएर डकुमेन्ट्री फिल्म बनाउने सम्भावना कम छ। तर यदि एउटा अनलाइन ब्रोडकास्ट च्यानल उहाँहरूले त्यसमा काम गर्नुहुन्छ, एक्जिस्टिङ प्लेटफर्ममा काम गर्नुहुन्छ भने त्यो चाहिँ उहाँहरूको लागि अझै एउटा चाहिँ सुविधा हो अथवा त्यो चाहिँ उहाँहरूको लागि एउटा अप्सन हो जस्तो लाग्छ हामीलाई। प्रोग्राम चाहिँ नितान्त खालि यसलाई एउटा टेक्निकल प्रोग्रामको रूपमा बुझ्नु हुँदैन। यो भनेको चाहिँ समाजमा भइरहेका विद्यमान थुप्रै हाम्रा चाहिँ भइरहेका कामहरूलाई कसरी बुझ्ने, त्यसमा चाहिँ आफ्नो चाहिँ सिप चाहिँ भोलि गएर बिल्ड गर्दाखेरि अब त्यसमा गएर कसरी लिङ्क गर्ने भन्ने हिसाबले चाहिँ बनाइएको प्रोग्राम हो र तिनै कुराहरू यसमा चाहिँ यसको दौरान सहभागीले सिक्नुहुन्छ, त्यसमा उहाँहरूले इन्भल्भ हुनुहुन्छ।
यो चाहिँ किन यस्तो आवासीय तालिम बनाइएको छ भन्दा, किन भन्दा यो आते जाते आते जाते गर्दाखेरि चाहिँ त्यति साह्रो धेरै कुराकानी सिकिँदैन। र अर्को भनेको चाहिँ हामीलाई यदि डकुमेन्ट्री हामी बुझ्दैछौँ, सिक्दैछौँ भने हामी यहाँनिर बसेर किताबी कुराकानी मात्र गरेर चाहिँ त्यति साह्रो सिकिनेवाला छैन। र अब तपाईँलाई मैले क्यामेरा सिकाउनु छ भने म त तपाईँलाई झन्डै झन्डै एक दिन दुई दिनमा सिकाउँछु होला होइन, तर तपाईँ त इन्भल्भ हुनु पऱ्यो नि। यी सबै कुराहरूलाई पनि एड्रेस गर्नको लागि चाहिँ हामी सिधै गएर यदि हामी कुनै एउटा भनौँ न त्यहाँनिर थुप्रै टपिक्सहरू, इस्युजहरू आफूलाई चाहिँ सहजै उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ, त्यो ठाउँमा जानुहुन्छ भने त्यो अझै सजिलो हुन्छ। जति पनि हाम्रो सहभागी हुनुहुन्छ उहाँहरू सबैजनालाई हामी इन्भाइरोमेन्ट डिफेन्डर्स भनेर भन्छौँ। सो त्यसले गर्दाखेरि उहाँको काम भनेको खालि क्यामेरा चलाउने अथवा एडिट गर्ने मात्र होइन, त्यो एउटा उहाँले सिकेको सिप हो। तर त्यो सिपको अन्तत अन्तिम बिन्दु भनेको चाहिँ त्यसले भनेको चाहिँ पर्यावरणीय न्यायलाई चाहिँ गएर कन्ट्रिब्युट गर्नु पर्यो। एआईले त मान्छेले सोच्ने अथवा मान्छेले समाजलाई जुन किसिमले भनौँ न त्योसित व्यवहार गर्ने त्यो कुरालाई त पूर्ण रूपमा त कहिले पनि त्यसलाई रिप्लेस गर्नेवाला छैन। र जुन त्यो रिप्लेसमेन्ट हुन्छ भन्ने जस्तो हामीलाई अवस्था आयो भने स्वत त्यो प्रविधिलाई मानिस आफैले नै त्यसलाई चाहिँ नकार्छन् भन्ने अवस्था डेफिनेटली नै आउँछ। भिजुअल मिडियाको एउटा इक्जाम्पल अर्को के भन्दा हामीले यत्रो ठुलो चाहिँ एउटा राजनीतिक परिवर्तन देख्यौँ नेपालमा, तर त्यो राजनीतिक परिवर्तनको एउटा एकदम बिचको मेरुदण्डमा चाहिँ के बसेको छ कोरमा भन्दाखेरि त्यसमा चाहिँ सोसियल मिडियाबाट क्रिएट भएको न्यारेटिभ्स क्रिएट भएको छ। र त्यो social media narratives to a very large extent केले क्रिएट भयो त भन्दा भिडियोजले नै क्रिएट भयो, त्यसको फोटोजले नै क्रिएट भयो नि त। तर यदि त्यसको बारेमा एउटा प्रपर अन्डरस्ट्यान्डिङ भएको भए, कस्तो न्यारेटिभ्स फर्म गरिराखेको छ भन्ने कुराको यदि अन्डरस्ट्यान्डिङ भएको भए त मान्छेले त्यो बुझ्थ्यो होला, अथवा त्यसलाई कसरी प्रयोग गर्ने होइन, त्यो सिप पनि अझै पत्रकारीसित पनि अलि धेरै हुन्थ्यो होला होइन। त्यो न्यारेटिभ्सलाई अन्डरस्ट्यान्ड गर्न सक्नुपर्ने सिप चाहिँ एउटा एकदम महत्त्वपूर्ण हो। त्यसले गर्दा प्रविधि मात्रै चाहिँ प्रोग्रामको लक्ष्य होइन र हुनु हुँदैन। 10 जना सहभागी, 10 जना सहकर्मी भन्नुहुन्छ हामीले है। हामीसित 10वटा चाहिँ सहकर्मी संस्थाहरू पनि आउनुहुन्छ सँगसँगै। यदि ती संस्थाहरूलाई चाहिँ हाम्रा फेलोजहरू चाहिँ भ्यालुएबल फिल हुनुभयो, उहाँहरूले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भन्ने जस्तो फिल हुन्छ भने स्वत त्यो अर्गनाइजेसनसँग उहाँहरू पार्टिसिपेट गर्न सक्नुहुन्छ भोलिको दिनमा। हाम्रो आशा चाहिँ के भन्दा उहाँहरूले भोलि यो प्रोग्राम पछाडि सायद त्यहाँनिर उहाँहरूले केही किसिमको चाहिँ रोजगारी पाउनुहुन्छ होला भन्ने चाहिँ हो। आवेदन दिन चाहनेले पहिला के विचार गर्नु पर्यो भन्दा म जीवनको 6 महिना दिन सक्ने पोइन्टमा छु कि छैन त, सबैभन्दा ठुलो कुरा। 6 महिना दिन सक्छु भन्ने लाग्छ भने उहाँले अब त्यस पछाडि आवेदनको बारेमा विचार गर्दा हुन्छ होइन। अनि मलाई फोटोग्राफीमा इन्ट्रेस्ट छ त्यही भएर म अप्लाई गर्छु, त्यतिले चाहिँ अलिक पुग्दैन। फोटोग्राफीमा आजको दिनमा सबैको हातमा मोबाइल छ, सबैजना फोटोग्राफीमा इक्वली इन्ट्रेस्टेड हुनुहुन्छ। फिल्म कोले चाहिँ के चाहिँ गर्छ त भन्ने चिज बुझ्न चाहिँ आवश्यक छ, त्यसको लागि चाहिँ यो प्रोग्राम हो। म चाहिँ एज अ भिजुअल मिडिया भनौँ न एउटा वर्करको रूपमा होइन, त्यसको चाहिँ एउटा कर्मीको रूपमा काम गर्न तयार छु भन्ने उहाँलाई लाग्छ भने त्यसको लागि चाहिँ अगाडि बढ्ने हो। हामीले त्यो फर्ममा धेरै कुराहरू माग्दैनौँ। गुगल फर्म छ, त्यसमा 10, 12, 15वटा प्रश्नहरू छन्। त्यो प्रश्नहरू एकचोटि भरेर सबमिट गरेपछि फेरि फेरि चेन्ज गर्न मिल्दैन। त्यसले गर्दा राम्ररी एकचोटि विश्लेषण गर्ने अनि यदि आफू तयार हुनुहुन्न भने फर्केर भर्ने। 15 तारिकसम्म यो जहिले अप्लाई गर्दा पनि हुन्छ। र त्यसमा चाहिँ हामीले कम्तीमा 10वटा फोटोहरू आफूले खिचेका, 3-3 मिनटको 2वटा भिडियो आफूले बनाएको, त्यति चाहिँ हामी माग्छौँ। के चाहिँ यहाँ विचार गर्नु पर्यो भन्दाखेरि मैले यो सिप लिएपछि एक्चुली युज गर्छु कि गर्दिनँ त, त्यो चाहिँ आफूले नै राम्ररी विचार गर्दा राम्रो हुन्छ होइन। यो भनेको एउटा इन्टेन्स प्रोग्राम हो। उहाँ यहाँबाट निस्किँदाखेरि डकुमेन्ट्री फिल्म निर्माण गर्नलाई चाहिने सबै नै सिप लिएर निस्किनु भएको हुन्छ र अब भनेको त आफूले गर्ने हो। डकुमेन्ट्रीको मार्केटहरू होला जहाँ हामीले डकुमेन्ट्रीको लागि लगानी खोज्न सक्छौँ, डकुमेन्ट्रीको फेस्टिभलहरू होला जहाँ हामीले फिल्मसहरू देखाउन सक्छौँ र त्यसको थ्रुबाट अरू नयाँ लगानीकर्ता अथवा नयाँ नयाँ सहकर्मीहरू खोज्न सक्छौँ। ती कार्यक्रमहरू हाम्रा वरपर छन्, नेपालमा छन्, दक्षिण एसियामा छन्। त्यसले गर्दा त्यसलाई चाहिने एउटा इकोसिस्टम एक्जिस्ट गर्छ। ह्युमन रिसोर्सेसको लागि चाहिँ चाहिने ट्रेनिङ्सहरू चाहिँ नपुगेको हुनाले यो प्रोग्राम डिजाइन गरिएको हो र हामीलाई लाग्छ त्यसमा आउनुहुनेछ। सो प्रोग्राममा आउँदाखेरि चाहिँ एउटा ल्यापटप चाहिँ बोकेर ल्याउनुहोस् भन्छौँ हामीले होइन। छ भने क्यामेरा ल्याउँदा राम्रो, तर अब इक्विपमेन्ट छैन भने चाहिँ त्यो प्रोग्राममा इन्भल्भ हुनुको लागि कुनै बाधा चाहिँ होइन।